सबैजनालाई फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। र आज चाहिँ हामी दिदीको बिहेमा जानु आँटेको छौँ र अहिले चाहिँ हामी घरमै छौँ। अब दाईहरू अगाडि गइसक्नु, नवीन दाई, माइला दाईहरू चाहिँ। अनि अब चाहिँ पारस दाई र म जान आँटेको छौँ च्याब्रुङ लगेर। अनि हिजो नै हामीले दुईवटा जस्तो चाहिँ माथि 4 नम्बरमा पुऱ्याइसकेको छौँ। अब दुईवटा जस्तो लग्नु आँटेको छौँ। यो भयो अनि यहाँ भारी भयो। हामी चाहिँ पुरै यसरी नानी भेरे जस्तो ढोल भिड्दै हिँड्दैछौँ। दाइले चाहिँ पुरै मुढा बोकेको जसरी खतरा भइरहेछ। टिकटक होइन हौ, यसो भिडियो बनाएको हो। हजुर, पुरै बोकेर हिँडेको छ। च्याब्रुङ चाहिँ पुरै बोकेर जाँदैछु। यस्तो काँधमा बोकेर बोकेर अलि अप्ठ्यारो भएर काँधमा बोकिरहेको छु, पुरै मुढा बोकेको छ नि। आज 9 बजी हिँड्ने कुरा थियो, तर टाइम चाहिँ 12 बजिसकेको छ। पुरै नेपाली टाइम भइरहेको छ। यो चाहिँ डेढा भयो, यस्तो छ। बेहुलालाई ल्याउनु जाँदैछौँ तल। ढोल टोलीहरू चाहिँ अगाडि गइसक्नुभयो, अनि अब हामी जाँदैछौँ। पुरै ढोल नाच भइरहेछ। यहाँ माथि चाहिँ पुरै पानीले छल्किराख्नु भएको छ। त्यो ढोल बजाउने मान्छेहरूलाई चाहिँ। बाजेले चाहिँ पुरै आशीर्वाद दिइराख्नु भएको छ नातिनीलाई, पुरै आशीर्वाद।
यहाँ चाहिँ पुरै मम्मी र बाबाले पुरै आशीर्वाद दिइराख्नु भएको छ। यसरी नै हुन्छ।
गाइज,
अहिलेको लागि चाहिँ भ्लग यति नै रहेको छ। हजुरहरूलाई राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नु नभुल्नुहोला। फेरि पनि भेट्नेछौँ नेक्स्ट भ्लगमा र अहिलेको लागि चाहिँ यति नै।